सानसानो नानीहरू छ हामीसँग तिनजना, खाँदैछिन् यो कुनामा। हिँड छिटो खेतमा, यो मान्दै मान्दैन, दिएर हामीले राम्रो गर्छ नि त। गाइस, यो खालको तपाईँहरूले मुला देख्नुभएको छ कि छैन? पानी पऱ्यो, पानी पऱ्यो गाइस, पानी पऱ्यो, देख्न सक्नुहुन्छ। मलाई चाहिँ अब थोरै टाइम पुगेन छ, 7 मिनटको पनि टोटल। एउटा चाहिँ अहिले जस्तो छ। एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो न्यू भ्लगमा। दुईजना यहाँ आइपुगिसकेछ, एकजना भर्खर लिएर आयौँ हामीले यो रातो रातो झातुलाई। यहाँबाट यसरी बार्नुपर्छ अनि यहाँबाट चाहिँ फेरि यसरी निकालेर गाई बस्तुलाई चाहिँ हामीले यसरी लान्छौँ। के गर्नु गाई, सानसानो नानीहरू छ हामीसँग तिनजना, खाँदैछिन् यो कुनामा। हिँड छिटो खेतमा, यो मान्दै मान्दैन, दिएर हामीले राम्रो गर्छ नि त। अनि त्यही भएर हाम्रो
हेर न।
यिनीहरूलाई उसै छैन, मतलबै छैन।
यो चाहिँ कस्तो क्युट छ कि क्युट।
मतलबै छैन।
सोचो छ कि यो चाहिँ फेरि।
के गर्छ के गर्छ केही पनि थाहा नै छैन। कुनै त भाग्नुपर्ने। हेर्नु नि गाई चाहिँ यसो छोइरहेको छु।
हामीले नपिटेर तिनजनालाई।
धेर लाटला फर्किएको भनिन्छ क्या गाई चाहिँ यिनीहरूलाई चाहिँ। हिँड छिटो।
बच्चाहरूलाई भन्छ त, ए आमाहरूले पिटी ल्याएर त्यस्तो लाभ लागि के फर्किन्छ त। यिनीहरू पनि यस्तै छ कि हिँड।
छिटो हिँड है गाई बस्तु। ओइ रातो, के सुन्थ्यो यसलाई पनि खेत।
रातिलाई।
मान्दै नमान्ने। ए यो चाहिँ लास्टमा पछि हिँड्छ क्या गाई चाहिँ, पछि पछि मात्र हिँड्छ यो। आए दिन पनि बल्ल चाहिँ अलिक तत्तिन थाल्यो। यो दिन यो म लाएर जान्छु।
म लगाउँछु, आउनुहोस्, हिँड्नु तपाईँ।
सट चल भाइ, चल भाउ, ए भाउ। अर्को दुईजना भाउ कता पुगिसक्यो, गइसक्यो जस्तो छ तल पगाएको त। ऊ जाँदैछ, हिँड्नु थाल्यो। अब फेरि यसरी लाउनुपर्छ उस भइसकेपछि, बार लगाइसकेपछि, ए गाई ल्याइसकेपछि, गाई ल्याइसकेपछि यसरी लाउनुपर्छ। गइसकेछ। ल गाइज, किप वाचिङ, हेर्दै गर्नु होला। ल बाई बाई। मेरो चाहिँ खाना रेडी भयो गाइज। थोरै खान्छु क्या म चाहिँ सधैँ स्कुल जाने बेलामा चाहिँ। बिहान त्यति रुच्दैन, त्यही भएर अब थोरै खाने हो। दिउँसो खाजा खाइहालिन्छ, अनि त्यही भएर थोरै खाँदै जान्छु। देख्न सक्नुहुन्छ तपाईँहरूले। गाइज, यो खालको तपाईँहरूले मुला देख्नुभएको छ कि छैन? ए मुला, मुला यो के विकासे मुला हो सर यो?
खान्छ भन्नु मात्रै।
मुला।
के छ अब?
मुला खै मुला, मुला, मुला।
कति भयो? खान्छ भने मात्रै हप्पिँदैन।
पानी पऱ्यो, पानी पऱ्यो गाइज, पानी पऱ्यो, देख्न सक्नुहुन्छ। बर्खा पनि लाग्न थाल्यो, अब के गर्नु। ऊ माथि डाँडा डाँडातिर त हिउँ पनि पर्दै पो रहेछ, परक्सी डाँडातिर त पानी परेर हैरान छ है त गाइज। 3, 2:30देखि नै पानी आउनु सुरु गरेको, अब त कतिसम्म आउने हो। तर छाता त लिएर आएको छ। हावा पनि उफ त्यस्तै चलिरहेछ। गुराँसको फुल, गुराँसको फुल सँगसँगै तपाईँहरूलाई यो खम्बुको फुल, यो सेतो खालको चाहिँ, यो चाहिँ हो गुराँसको फुल। यस्तो मजाले फुलिरहेछ है। देख्नुभयो होला तपाईँहरूले, आज त पानी र हावा त यस्तो चल्यो, यस्तो चल्यो, आम्मामा, हेर्नु न दिनै कस्तो खालको भएको छ त, अँध्यारो रुन्चे रुन्चे दिन भयो भएको जस्तो छ नि त आज त। रुन्चे दिन भयो, रुन्चे दिन, रुन्चे दिन। ए मेरो हातमा चाहिँ छाता छ है, त्यही छाता ओढेर भन्ने छ यहाँतिर। छाता छाता, आज चाहिँ छाता यसरी आएको, के पो भन्छ तपाईँको, नओढिकन आएको, उसै भएन नि त, त्यस्तो ओढ्नु पर्ने अवस्था आएन नि त, त्यही भएर छाता नओढी आएको। अब यहाँ पनि यो टिम्बुर, यो चाहिँ टिम्बुर हो। यो पनि बिस्तारै हरियो हुन थाल्छ है, बिस्तारै हेर्दै जानु होला। तपाईँहरू मेरो भ्लग डेली हेर्नुहोस् न, सबै कुरा थाहा पाउनु भइहाल्छ नि। कस्तो अँधेरो छ हेर्नु न आजको दिन त, अँधेरो न अँधेरो, डरै लाग्दो भएको छ। ओ मासतिरदेखि 5 पनि बजेको छैन, यस्तो भइसक्यो दिन। क्या गर्ने हो, क्या गर्ने हो? हो बुइ, हावाको आवाज सुन्नुभयो होला नि, डरै लाग्दो आइरहेछ हावा। सुवा सुवा गर्दै। ओह, मैले सुवा के भनेको थियो, पुरै हावा त मस्त आयो है। उवाहरू, उवा उवा अब यता त भाला पनि लाग्नु थाले जस्तो छ। उवामा भाला लाग्नु थाले जस्तोमा छ है। ट्याउ टाढा ट्याउ। ओ फुर्के बहादुर खुब रिसाउँदैछ। क्या खानु रिसायो त? लाज छैन रिसाउनु? फुर्के बाजे, फुर्के डन। ए, तलतिर त कस्तो मजाले आलु फल्छ रहेछ। यी यतातिर हेर्नु त, सगरमाथातिर कुकुर पनि घुम्दै रहेछ एउटा। आलु हो त्यो, अलिअलि हरियो देख्ने। फेरि त्यो पुरै हरियो देख्ने चाहिँ उसो है गाइज, के पो भन्छ, उवा हो है, उवा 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 बोल्ते धोती खोल्ते। यहाँतिर बार पनि यस्तो भएछ। अब म मिलाइराखिदिन्छु, नत्र भए यो सब फेरि राति मृग पसेर यहाँ डान्स गर्छ मृगले। बार पनि चट्टै भइहाल्यो। अब मृगले त केही गर्नु पाउँदैन, नत्र भए गएर सबै खाइदिन्छ नि त। त्यही भएर मैले लगाइदिएको। मासतिर त हिउँ पर्दैछ। यस्तो चाहिँ अब हिउँ यता चाहिँ होइन, अब नआए पनि नआओस्, अब बर्खा लागिसक्यो कि आउँदैन, सबै हावाले उडाएर लान्छ यो सब। मलाई चाहिँ अब थोरै टाइम पुगेन छ, 7 मिनटको पनि टोटल। अम्मो, हावा हेर्नु न कस्तो खतरा आइरहेको छ। ए नानीहरू, कलौरी त आएकै छैन क्या, एउटा चाहिँ अहिले जस्तो छ। कता गयो कलौरी? Where is कलौरी? खै त कलौरी आएको छैन यहाँ चाहिँ। सानो नानी चाहिँ आएको छैन, कलौरी चाहिँ अहिले एकछिनमा आउँछ होला होइन। गाइज, अहिले चाहिँ दुईवटा आएको रहेछ। Thanks for watching. कस्तो लागिरहेछ? Don't forget to like, comment, share, subscribe होइन। Okay, bye bye. हामी अब छिट्टै अर्को भोलि नै अर्को भ्लगमा भेट्नेछौँ है। आजको लागि यति नै त गाइज। कस्तो आइरहेछ त तपाईँहरूले अन्दाज लगाउनु न। डेन्जर आइरहेछ यार। उस चाहिँ उस मात्र आउँछ क्या मुखमा पनि, के पो भन्छ, हावा पनि। अनि उफ, मैले भनेको अघिको हिउँ भनेको यतै हो, यतातिर। खै तेरो साथी कलौरी कता गयो? हाँ, उल्टो यो यतापट्टि पो बाँध्दैछ, यतिको बसेको रहेछ। अहिले आउँछ एकछिनमा, घाँस बस्दै गर। अहिले कलौरी डन आइसकेपछि कलौरीलाई बाँधेर त्यसपछि तिमीहरूलाई बाँध्नुपर्छ।